भएन भएन दादा।
कान चाहिँ
यो एकजनाले नि खाइसकिँदैन।
फबङ हरा सुँगुरको चाहिँ कस्तो हुन्छ?
यसले त पट्ट काट्छ पो त टेको भने त।
अबे यसको सेकुवा चाहिँ कस्तो हुन्छ होला हौ?
1 किलो रहेछ आन्द्रा।
1 किलो हो।
बाटी
के भने फलमासु नै फलमासु छ त हौ, हेर्नु यहाँ। हो आन्द्रा मजाले धुनु पर्यो। थम्नेलको लागि फोटो खिच्नु परेन। अनि यहाँ चाहिँ काम गर्नेलाई मासु पाक्दैछ साथीहरू।
भाइ मसित न्यु खोज्नेहरूको बास हराउँछ नि फेरि।
अनि यो खुट्टा चाहिँ के गर्ने हौ? आम्मामा कस्तो तिखो तिखो छ। देख्नु पनि साथीहरू, बदेल काटेको हो नि, बदेल हो। त्यहाँनिर कमेन्टमा चाहिँ हरा सुँगुर काटेको भनेर नभनिदिनु होला। Hello YouTube family, welcome back to my channel, new day new vlog. अनि आज चाहिँ बाजेहरूकोमा के काट्दै हुनुहुन्छ?
बदेल।
बदेल काट्दै हुनुहुन्छ। तपाईँहरूले अस्तिको बदेल काटेको भ्लगमा चाहिँ धेरैजनाले यो बदेल होइन हर्रा सुँगुर हो भनेर भन्दै हुनुहुन्थ्यो। बदेल नै हो भनेर चाहिँ म तपाईँहरूलाई आजको भिडियोमा देखाउँछु ल। ल अब म तपाईँलाई बदेल काटेको ठाउँमा लिएर जान्छु। रेडी? ला भएन भएन दादा।
भएन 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 भएन, उम्लेन भाइ, पानी उम्लेन, पानी उमार
अनि यस्तो यिनीहरूको उयो कस्तो हुन्छ, जगर के के भन्छ?
हुँदैन नि, आगोले पनि जान्छ नि।
तपाईँहरूले अस्ति नै हरा सुँगुर भन्दै हुनुहुन्थ्यो नि,
आगोले पनि जान्छ।
अहिले माटो अलिअलि दलेर आगोले झ्याप झ्याप हान्यो भने
हेर्ने हो। ल खोइ दादा यति नै हो र, यसको लामो हुनुपर्ने त नि। ए यहाँ रहेछ।
कहाँ हो लामो हुनु बाँकी नै छ नि।
ए कति लामो छ यसको उयो?
कान चाहिँ यो एकजनाले नि खाइसकिँदैन।
कान चाहिँ
फबङ हरा सुँगुरको चाहिँ कस्तो हुन्छ?
हरा सुँगुरको नि यस्तै हुन्छ कि, तर यो हरा सुँगुर होइन नि त, यो अलिक ठुलो हुन्छ यसको हरा सुँगुर।
तर अस्ति नै बदेल काटेको भिडियोमा कि गफ लाएर हरा सुँगुर काटेर बदेल भनेर भन्दै हुनुहुन्थ्यो क्या, अनि त्यो भएर
कान चाहिँ नामाङले
हेत्तेरिका, हरा सुँगुर र बँदेलको छुट्ना देख्दैन, छुचुन्द्राको जस्तो हुन्छ।
देख्नुभयो यहाँ यसको थुत्नाबाट छुट्टिने रहेछ।
चुचुन्द्रै जान्छ, चुचुन्द्रा।
बदेल हो यो, छुचिन्द्रै जस्तो नि दादा, यस्तै हुन्छ छुचिन्द्र पनि।
आइज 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 हेर।
बिचरा गयो त्यो दिन। ऊ नामाङले खान्छ कान, नामाङले। तिमीलाई कान पोलिदिन्छौँ ल, खाँदैनौ? खाँदैन अरे।
ए यो खसी पारेको होइन, दाँत काटेको हो नि त।
ए त्यही भएर त्यो अस्तिको त लामो थियो नि, अस्तिको
दाँत काट्छ होइन, खसी पार्दा यो दाँत काटिदिन्छ क्या डक्टरले, नभए त यति यति आइसक्नु पर्ने हो नि त।
त्यो अस्तिको लामो थियो जस्तो लाग्छ। अँ थियो, अस्तिको लामो थियो हौ। अर्कोको
खसी पार्दा दाँत काटिदिन्छ क्या कैँचीले, किडिक किडिक।
आज तिमीहरूको घरमा के काट्दै हुनुहुन्छ?
तपाईँहरूले खाने कुरो होइन भनेको चाख्नुपर्छ नि
तिमीहरूको घरमा के काट्दै हुन्छ?
होइन
भन्छ। अब के भन्नु,
सुँगुर होइन हौ, बदेल भन न।
बदेल।
साथीहरू हाम्रो घरमा बदेल काट्दै हुन्छ भनिदेऊ।
त्यही त नि, तपाईँहरूले खाने होइन भनेको चाख्नुपर्छ भन्छ।
साथीहरूले आज हाम्रो घरमा बदेल काट्नुहुँदैछ।
तिमीले कति खाने मासु?
धेरै।
धेरै? कान, कान,
यो कान
ना।
खुट्टा, उसको थुतुना, यो आँखा, आँखा कस्तो मिठो हुन्छ, खाऊ न भरे पकाइदिन्छु ल।
ना। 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 ना।
अरू बेला सुँगुरहरू फबङले 5 बजे उठेर काट्नुहुन्थ्यो, आज त बदले काट्ने बेलामा त यिनेर नै 7 बजिसक्यो।
निजै भनिहेरि 7 बजी ल्याइदियो भने भन्दैन
आज 12 बज्छ होला बदल बनाउँदा ओर्दा।
छुपै पानीले
ए त्यस्तो त गिलासले हुँदैन, खुकुरी झिक्नु न आन्टी, त्यो लामो दाउ दिनु
ए पानी पनि आम्मामा भट्टी चुलामा त पुरा उम्लिरहेको रहेछ।
छिटो बेर्न हौ।
तर यसरी गरेको चाहिँ साह्रो राम्रो हुन्छ नि फेरि।
दादा हातमा लाग्छ है तातो पानीले, सफा देखिन्छ नि त होइन फबङ?
सफा छाला पनि खेर
अँ ओबी छाला त उयो कस्तो हुँदो रहेछ तातो पानी हालेकोले। तपाईँ खुट्टामा आउँछ है फबङ तातो पानी?
आउँदैन, बगेर आउनु चाहिँ
अस्तिको बदेल बनाएको भिडियोमा सबैजनाले हरा सुँगुर भने।
हर्रा सुँगुर, सुँगुर र बँदेलले नचिन्ने मान्छेले त अब त्यसै भन्छन् होला नि।
अँ हो देख्नुभयो।
ओरिजिनल चाहिँ अब बँदेललाई पनि सुँगुर चाहिँ कस्तो खालकोले चाहिँ भन्नु, नचिन्नेले भनेको हो क्या त्यो चाहिँ।
हरा सुँगुर भनेको यसमा चाहिँ अब के परिगयो
हरा सुँगुर काटेर बदेल भनेर हामीलाई झुक्क्याउने भनेर धेरैजनाले भनिराख्नु भएको थियो।
गाईहरूले कानबाट पनि चिन्नुपर्ने, चिन्दैन रहेछन्,
यता आऊ मान्छे, यता पक्र।
कान त यस्तै हुन्छ अरे हरा सुँगुरको पनि, थुतुनाबाट चाहिँ अरे।
सानो हुन्छ नि।
सुँगुर चाहिँ डढाएर बनाउनु हुन्थ्यो नि त होइन, तर यो बँदेल चाहिँ तातो पानी हालेर बनाउनु हुँदो रहेछ क्या, खसी बाख्रा बनाए जसरी नै यसरी बनाउँदा चाहिँ सफा हुन्छ अरे। अनि अब जग्गा पनि कत्रो लामो लामो हुन्छ, अनि त्यो के अरे आगो लगायो भने त अनि डढ्दैन पनि नि त, सफा पनि हुँदैन। त्यही भएर तातो पानी लगाएर चाहिँ बनाउँदै हुनुहुन्छ साथीहरू। देख्नुभयो नि यो बँदेल हो, हरा सुँगुर होइन भनेर। त्यस्तोले चाहिँ सही हुन्छ कि क्या हो खुकुरीले नि।
खुकुरीले थियो
अनि हामी जङ्गलमा खालि यसैले त हान्ने हो। पल्टाउनु ए उता अगाडि
भएन निधारतिर
भुँडीमा हाल्नु भएन कि क्या हौ?
यस्तो गएन त नि।
हाल्नै भएको
बिसाउनु पर्ला यता।
तातो पानी आउँछ त, नौ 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 नौ
आज टाउकोतिर हाल्नु
यस्तै गर्नु। पछाडि भएको त पछाडि खोइ। अरे फेरि अहिले पिटेर फेरि म नि डल्ला आएको अरे हौ फटा त। त्यस्तै हुन्छ।
पानी जमेको
अङ्कल कति केजी खाम?
आयो यति नै रहेछ।
अँ गयो बिचरा। कति केजी खाम अङ्कल?
खानुपर्छ 1 किलो बदलमा खाएको छैन कि 1 केजी उडाउने हो।
1 केजी? म 1200 गयो।
गयो
1200 कि कति हो?
गाउँघरमा चाहिँ त
1500। ए
आम्मामा खोइ ठाउँ हानेको रहेछ त हौ।
1200 हेर्नु नि साथीहरू, 1500 केजी रहेछ। बाजेले झन्डै यहाँ कति भनेर यहाँ यसरी हेर्नु भयो। अब चाहिँ टल्काउने काम हुँदैछ। यो गरेपछि चाहिँ त टल्किहाल्छ नि।
तिमी चिठी खान्छौ खाँदैन त्यसको? छोरा न हेरेछ।
खोइ
फेरि खानु।
यहाँ बस्छ नि त, यहाँ बस्छ, डराउँछ अनि फेरि, अनि डराएर हुन्छ त।
तपाईँको हातले किन छुनु भएको? तपाईँको हातले नछुनु।
ए मामा कति केजी खाने बँदेल?
1 केजी।
1 केजी मात्र? अनि ध्यान यस्तो छ हाम्रो मामाको खानुपर्छ नि 5-6 केजी हौ। ल साथीहरू यता हुनुहुन्छ मेरो मामा, भर्खर विदेशबाट आउनुभएको। के गर्नुपर्छ अरे?
घर चारो दिनेले यो खुट्टा धोएको पानी सुरुक्क खानुपर्छ। कता गयो?
पिपी खुट्टाको पानी खान आउनु अरे, खुट्टा धोएको पानी खान।
गोडा धोएको नि त्यस्तो
उयो पनि क्या, यसको खुरहरू पनि उयो जस्तै मृगहरूको जस्तै क्या।
त पट्ट काट्छ पो त टेको भने त।
राख्नु पर्ने नि यिनीहरू।
खुर्किनेले खानुपर्छ त्यो खुट्टाको पानी।
अँ मानेर खुर्किनेले खानुपर्छ अरे।
त्यसले त्यो पाप गर्छ, त्यसले पाप पखाल्नलाई त खुट्टा खुरुको पानी खानुपर्छ।
यता भन्नु
पाप गर्नेले
सबै भुत्लै भुत्ला खा त हौ।
कहाँ भुत्ला हुन्छ हौ?
यी यहीँ यत्रो ठुल्ठुलो
त्यो घुँडा अहिले रहन्छ, अहिले घुँडा पोल्ने हो,
त्यो त उयो हो नि त, काट्ने हो नि त आदि। अनि
घुँडा पस्दैन नि त।
लु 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 उठाउँ त।
लु रुपे
घुँडा पस्दैन अरे हौ घुँडा। ला फोन गयो फेरि। कसको फोन बज्दैछ हौ?
गुनायो।
हेर्न तान न।
3 पिस मासु रहेछ अरे।
बस्यो हुँदैन नि।
यसको सेकुवा चाहिँ कस्तो हुन्छ होला हौ?
ट्राई गर्नु
सेकुवा
चपाउनै नसक्ने होला।
खतरा कहाँ गयो?
जसको घाँटी टिपेर
दादा आन्द्रा त नि यत्रो यत्रो पो हुन्छ त।
हो र।
अँ ला अनि आज आन्द्रा कसले धुन्छ?
के भन्दैछ
सेबियाले
हजुर।
मैले कि सेकुवा खानुपर्छ यस्तो भनेको कि बाजेले खाऊ न रह्यो भने।
अँ अनि सेकुवा खाने गर्दा कहाँ रहन्छ होला त नि?
यसो गर न।
पिपी अनि आन्द्रा कसले धुन्छ?
सेबियाले
आज त
रुपे
पार्टी छ नि आज आन्टीको र मेरो स्पेसल हो क्या।
केजी दियो क्या
ल 1 किलो रहेछ आन्द्रा।
1 किलो।
पात टिप्ने, पातले छ्या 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 हान्ने,
रुपेको काम आन्द्रा धुने।
भयो लुम्सा निकाल बाहिर त्यो बोसो निकाल।
अब के गर्ने, फलमासु नै फलमासु छ त हेर्नु यहाँ।
बोसो निकाल्नु।
बोसो त अलिअलि मात्रै छ।
पक्काको त्यहाँ
अब
अहिले त्यो लाउँछौँ नि,
के त्यति बोसो तान्ने?
लाउँछौँ नि हो अहिले मसिनो टुक्रा काटेर मासुमा राम्रो देखिन्छ नि त।
लाउनुहुन्छ अरे।
यो त एकैछिनमा सकिन्छ होला।
कोही कोही पनि बुस्टिङ हान्छ होइन।
आमा सुँगुर काट्दाखेरि बस्दै बस्छ हुन्थ्यो। फलमासु नै फलमासु।
खोइ मुढा ल्याइदिनु।
किरा
35 36 भनेको होइन, त्यो त गनिँदैन नि त, त्यो खसी होइन क्या यो।
त्यो अन्ताडा ल्याएको
हान्नु यो छैन।
त्यसले त हाल्दा केही पनि हुँदैन नि। अर्को
तँलाई दशा लाग्दैछ नि फेरि,
होइन
दियो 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 ल ल ल।
दशा लाग्दैछ नि।
खोइ मुढा हौ।
यसले मसेर न्यु खोज्दैछ कि, मसेर न्यु भाइ, मसेर न्यु खोज्नेहरूको बास हराउँछ नि फेरि। यो कुरा सुन, एउटा मान्छेलाई कुटेर हिँडे तँ पनि हिँड्ला यहाँबाट फेरि
बोकेर लाने।
अचानक के लागेको
लु लु त्यो काट त।
बस्ला चम्पापुरतिर फेरि।
कालो कालो के लागेको कर्दलीले
कहाँ बस्छ भन्ने कुरो छैन, चम्पापुर जग्गा जमिन चाहिँ उतै बस्छ, यहाँबाट निकास होला।
ए सकियो त। अर्को
अनि हामीले पढ्न नि त पैसा पाउनु
लास्टमा
अनि हामी तै छैन त।
कस्तो डह्रो हुँदो रहेछ है हड्डी त।
अब हामीसँग तै छैन, त जस्तो लाग्दा के त
तेरा बिबी चिप्लिन्छ होला नि त फेरि। उल्टो भयो यता चाहिँ हौ।
कसरी
जिरो बनाउनु न।
अँ म फोटो खिच्छु ल, थम्नेलको लागि फोटो खिच्नु परेन अनि।
यसो गरौँ
भयो।
हाल्नु।
ल। यो बँदेलको टाउको
कहाँ जान्छ अब यो?
मेरो अनुहारमा पनि लगाइदिनु न।
कस्तो डर लाग्दो यसको उयो त आँखा त।
कति आयो त्यहाँ हेरेर रुपियाँ?
11
11 किलो।
11 5।
भाइहरू हो, आन्द्रा मजाले धुनु पर्यो।
नआइज यता
नुहाइ चाहिँ यता भन्दैछ।
यता नि आऊ
राम्रो धुवा नि आन्द्रा सफा तरिकाले केटा हो। भाइ मासु खाँदिनस्?
म।
न
बेसी हाल्छ
मासु नै सकिन आँटिसकिसक्यो। सक्नुहुन्छ?
सकिहालिन्छ नि।
19 केजी, 19 केजी। दादा घरमा के आज पार्टी हुन्छ जस्तो छ त हौ। 19 केजी मासु लगेर।
आज पुरै हो।
19 केजी। अँ अरू अरूलाई पनि हो।
मुर्गा मात्रै त कहाँ हो नि यत्रो मासु।
1500 रुपियाँ केजीको मासु होइन, कहाँ साध्य हुन्छ त। अनि यो खुट्टा चाहिँ के गर्ने हौ?
खै के गर्नु
आम्मामा कस्तो तिखो तिखो छ यो त।
ढुट्याएर
रिस उठायो भने त यसलाई यस्तो घोचिदिनुपर्छ।
माथि यहाँ पनि छ तेरिका।
खोइ खोइ सघाउने भाग, खोइ सघाउने भाग त्यो फबाङ दिन्न त। ल साथीहरू, यो चाहिँ सघाउने भाग होइन फबाङको टक्कसँगले।
त्यो खुट्टा आगो छ, म पोलिदिन्छु।
यो चाहिँ धमिलो पानी,
हो त्यहाँ एकछिन हो त्यतै राख्नु न, कुकुरले खान्छ।
यो चाहिँ फबाङको सघाउने भाग। भरे हामी सबैजनाको मुख रसाउनै पर्यो अब यति मासु खाएर। यहाँ चाहिँ काम गर्नेलाई मासु पाक्दैछ साथीहरू, बँदेलको मासु हेर्नुहोस्।
अनि बँदेलको मासु त धेरै पकाउनु हुँदैन थियो नि,
धेरै ए दुधी पिस हो नि हौ, अनि कहाँ धेरै खाने हो त।
धेरै भयो नि यो त। नि यो पनि
तर साथीहरू आजको भिडियो यति नै। अनि मासु चाहिँ 36 37 केजी भएछ, बाजेले चाहिँ 40 केजी हुन्छ भनेर लगाउनु भएछ।
खाने हो त नि।
अनि कतिजनालाई पुगेन होइन, अब मिलाएर आधी केजी कति कति गरेर दिनुहुन्छ होला मिलाएर। अनि आजको भिडियो यति नै। देख्नु पनि साथीहरू बँदेल काटेको हो नि, बँदेल हो। त्यहाँनिर कमेन्टमा चाहिँ हरा सुँगुर काटेको भनेर नभनिदिनु होला सबैजनाले, किनभने पहिलेको भिडियोमा हरा सुँगुर काटेको भन्नुभएको थियो नि त। साथीहरू बाई बाई। यदि हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला।